अवैधानिक तरिकाले है, अवैधानिक तरिकाले 4 महिना पछाडि हट्ने मान्छेलाई, 4 महिना पछाडि अवकाश लिने मान्छेलाई, जनताले रुचाएको पात्रलाई धेरै जनताले, देशभरिका जनताले नहटाऊ भन्दाखेरि पनि हटायो, त्यो अवैधानिक भयो, त्यो गुड होइन। जनताको कुरा सुन्नु पर्यो भने हो क्या। 22 अर्ब खानलाई 22 अर्ब रुपियाँ यसो जाउँ न हामी भनेको। तपाईँहरू पत्रकार हुनुहुन्छ नि, के रहेछ हितेन्द्र देव शाक्यको इन्टरभ्यू लिनु परेन? तपाईँलाई जान दिइरहेको छैन, रोकिरहेछ क्या। जनताको नासोले चल्ने चिज रोक्यो भने मैले सोधेका साथीहरूलाई किन रोकेको भनेको क्या। माथिबाट ओलीले रोक्नु भन्ने आदेश दिएको रहेछ क्या, त्यही रहेछ। हजुर
सरकारले हटाउनुको कारण के हो?
यहाँ आउनु न, 22 अर्ब रुपियाँ उठाउनु छ क्या, त्यो नउठाओस् हामी खान्छौँ भनेर कुलमानलाई हटाएको, बुझ्नुभयो नि कुरा।
सरकारलाई के भन्न चाहनुहुन्छ त योमा?
सरकार चोर हो, सरकार पुलिसको पनि दुश्मन हो, हाम्रो पनि दुश्मन हो। अब सरकारलाई लखेट्ने हो, यही भन्न चाहन्छु है त। 22 अर्ब खानलाई 22 अर्ब रुपियाँ।
हाम्रो आन्दोलन जारी छ। नेपालीहरू एक हो, सम्पूर्ण नेपालीहरू एक हो। हाम्रो आन्दोलन जारी छ।
खारेज गर, असंवैधानिक निर्णय खारेज गर, असंवैधानिक निर्णय खारेज गर, कुलमान नियुक्ति गर, दीपक खड्का राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
साला साली राख्न पाइन्न।
हामीलाई थाक्ने छुट्दैन, हामीलाई थाक्ने छुट्दैन।
जिन्दाबाद, जिन्दाबाद।